हेलो नमस्ते सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र तपाईँहरू कस्तो हुनुहुन्छ? आशा गर्छु तपाईँहरू राम्रै हुनुहुन्छ अनि म पनि राम्रै छु है। र आज चाहिँ म मन्सङ कासियम जानुपर्ने है। र जाँदाखेरि म त्यहाँ जे जति पनि देख्छु, भिडियो गर्छु है, त्यो तपाईँहरू समक्ष राख्नेछु। बनिराख्नुहोस् मेरो भिडियो। चाहिँ म यहाँ डेलो फाटक आइसकेको छु है। र म चाहिँ गएको मन्सङ, त्यहाँको पनि म भिडियोहरू तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु। तपाईँहरू बनिराख्नुहोस् मेरो भिडियोमा। र म चाहिँ यहाँ अहिले यो बुद्ध पार्कको छेउछाउमा छु है। र बुद्ध पार्क पुग्नु लागेको छु र म एउटा हातले चाहिँ म यहाँ भिडियो पनि गरिरहेको छु तपाईँहरूलाई देखाउनुको निम्ति है। र म चाहिँ जाने मन्सङ स्कुटीमा, पानी पनि पर्ला जस्तो छ, पर्दै पनि छ अलिअलि। यो चाहिँ हो डेलो मुनिको बुद्ध पार्क कालिम्पोङको। र यहाँको नजारा चाहिँ यस्तो छ है। यताको चाहिँ मौसम यस्तो रहेछ है, पुरै धुम्मिरहेको छ, पानी पनि परेछ। हाम्रो कालिम्पोङतिर चाहिँ परेको थिएन, कालिम्पोङमा चाहिँ घाम लाग्ला लाग्ला जस्तो नै थियो। तर यहाँ चाहिँ धुम्मिएर केही छैन, पानी पनि परेछ, धुम्मी पनि रहेको छ। मलाई हेर्दै गयो को होला यसरी एउटा हातले क्यामेरा चलाउँदै कुदाउने भनेर हेर्दा होला। के रहेको छ यता चाहिँ निकै चिसो रहेछ, निकै चिसो रहेछ यता चाहिँ। यहाँ म गगल्स लगाएर आएको है, अघि चाहिँ धुलो लाग्छ भनेर लगाएको, गगल्स पनि वाइपर लाउनु पर्ला जस्तो भयो। र दिन चाहिँ यस्तो छ, घुमिरहेको छ पुरा। अब यहाँ तलको भ्यूहरू चाहिँ देख्छ कि देख्दैन अहिले, देख्यो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु। यो जाल्सा बङ्गलादेखि ठिक मुनिबाट देखिने दृश्य चाहिँ यहाँ चाहिँ योहरू चाहिँ सबै रम्फू हो। यो देखिँदै गरेको चाहिँ रम्फू बजारहरू। यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ हाम्रो पहाडको चाहिँ। यहाँनिर चाहिँ फल्स रहेछ, दामी खालको फल्स रहेछ। यो चाहिँ टुरिस्टहरूले देख्यो भने चाहिँ सानो रमाउँछ होला। दामी। पहाड चाहिँ यस्तो रहेछ, जङ्गल पनि मजाको। र यतातिर चाहिँ गाउँ रहेछ। र मेरो मन्जिल चाहिँ यतै हो, तर कहाँनिर हो अब म जाँदैछु। मामका काँचीको
भिडियो बनाइरहेको।
यसको बोट हेर्नु यहाँ। र साथी यो चाहिँ म कासियमबाट देखिने भ्यू है। र यो माथि लागेको कुहिरोहरू देख्नुहुँदैछ, यो कुहिरोदेखि माथि चाहिँ सिलेरी बस्ती अरे है। र पहाड पनि एकदमै राम्रो हरियो मजाले देखिरहेछ। यहाँनिर गाउँ, यो मुनिहरू चाहिँ सबै मन्सङ पर्दो रहेछ। र यहाँबाट चाहिँ एकदमै राम्रो देखिने, टुरिस्टहरूको लागि नै एकदमै राम्रो एट्र्याक्सन। यहाँबाट चाहिँ पहाडहरू पनि मजाले। यहाँ चाहिँ दुई भाइ बात मार्दैछ, एकजनाले चिनाउँदैछ, अर्कोले हेर्दैछ। अनि यो जग्गा कोही आउनु भएको छैन भने तपाईँहरू पनि आउनुहोस्, एकदमै रमाइलो। र म चाहिँ अब यहाँबाट निस्किने पनि घरतर्फ लाग्ने, किनभने अब चाहिँ पानी परेको थियो, अहिले चाहिँ पानी रहेको छ। अनि म चाहिँ जाने अब घर। अब चाहिँ म यहाँ मन्सङबाट पनि फर्किँदैछु है। र बाटो चाहिँ चौडा सानै भए पनि एकदमै राम्रो छ, अनि सफा पनि छ।
देखि चाहिँ तपाईँको भ्यू यति दामी देख्दो रहेछ होइन। त्यसलाई चाहिँ अब टुरिज्म एउटा पोइन्ट बनायो भने एकदमै राम्रो हुने रहेछ। एकदमै दामी जग्गा। रोडहरू पनि हेर्नुहोस् यस्तो दामी छ, सानो चौडा छ तर पनि अब मजाको छ क्या। त्यस्तो डरलाग्दो भत्किएको छैन, कहीँ कहीँ मात्रै भत्किएको छ, नभए सबै दामी छ। अब यहाँदेखि चाहिँ तपाईँहरूलाई रम्फूको भ्यू यहाँदेखि देखिन्छ। तपाईँको तल रम्फू बजार, नयाँ पुलहरू सबै यहाँदेखि नै देखिन्छ। म त्यो तपाईँहरूलाई अघि पनि देखाएको छु है, र अहिले पनि देखाउने छु। र म तपाईँहरूलाई यहाँदेखि रम्फूको देखाउँछु। यहाँ एकदमै सुन्दर तर कुहिरो लागिरहेको छ। त्यो देखाइहालेँ मैले तपाईँलाई यहाँनिर हेर्नुहोस्, यिनीहरू सबै रम्फू हो, तर अहिले चाहिँ अब त्यति कुहिरोले गर्दा त्यति राम्रो देख्दैन। मङसङमा है, मङसङको यो कास्यम भन्ने जग्गा नयाँ टुरिस्ट पोइन्ट हुन सक्ने मैले देखेँ। किन भन्दाखेरि एकदमै राम्रो जग्गा रहेछ। त्यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देख्दो रहेछ है। र फ्युचरमा त्यो एउटा टुरिस्ट पोइन्ट हुनसक्छ। तपाईँहरू पनि आउनुहोस्, यहाँदेखि रम्फूको भ्यूहरू पनि राम्रो देख्छ। र अहिले चाहिँ जस्तो साथी हो है, म चाहिँ फर्किँदैछु।